है, राम्रोसँगले एउटा उयो गरेर आयो भने राम्रै हो है। र पछि केमा पुगिन्छ, कसो रहेछ, पछि म बताउने नै छु है। र हेर्दै जानु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल। जाँदैछु। र हामी चाहिँ यहाँनिर यी ड्राइभरहरू छ होइन। र यहाँ चाहिँ एउटा मेमोरी होइन, एउटा मेमोरी बस्छ। अनि भए यो वर्षको भनेर हेर्नु पाउँछु नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले मेमोरीको लागि है, पनि हो र एउटा सम्झना होइन, हेर्नुहोस् मेरो साथीभाइले भनेर चाहिँ मैले बनाउँदै हिँड्दैछु है। र तपाईँहरूले हेर्नुहोस् न, यत्रो सामानहरू पनि बोकिरहेको छु हो।
खरसाङ त्यहाँ देख्छ मामु हिँड्नु।
डाँडा काँडाले चाहिँ अब खरसाङहरू पनि देख्दो रहेछ माथिबाट हो। र घाम चाहिँ यस्तो डरलाग्दो छ है, हामीलाई चाहिँ घाम सहनु चाहिँ अलिक साह्रो पर्छ। दार्जिलिङ चाहिँ शीतल छ, अलिक जाडो जाडो हुँदैछ दार्जिलिङमा चाहिँ। अन्त दार्जिलिङको मान्छेलाई चाहिँ सिलगढी आइपुग्दा पनि यस्तै गरम लाग्छ। नेपालमा हाम्रो साथीले भन्दै थियो, हाम्रो त्यहाँ गर्मी छ, कति तपाईँको भिडियो हेर्दा कति शीतल लाग्छ भन्नुहुँदै थियो है। दार्जिलिङमा चाहिँ शीतलै छ, तर हामीलाई चाहिँ शीतलमा गरम, ए, ठन्डामा बस्ने बानी भएर गरम अलिक साह्रो पर्छ है। तर के गर्नु, अब कोही बेला मजबुर के गर्नै पर्छ है। यहाँ हेर्नु न, जाम खोलिनुको लागि यसरी पर्खिरहेको छ सिग्नलको लागि है। सिग्नल खोलेपछि उनीहरू जान्छ। र हाम्रो नातिको चाहिँ भोलि फ्लाइट अरे, दुबई जाँदैछ यहाँ नाति चाहिँ हो, अगाडि बस्ने चाहिँ नाति हो। ऊ चाहिँ दुबई जान्छ नि त, छुट्टीमा आएको थियो, अन्त फर्किँदैछ भोलि हो, उसको चाहिँ भोलिको हो। हाम्रो नानीको चाहिँ आजको, त्यसले गर्दाखेरि जाँदैछ। अब त्यही हो, पुऱ्याउनु जाँदैछु।
केही पनि छैन मान्छेहरू।
चाहिँ हो।
के छ, 5 रुपियाँ केही पनि छैन मान्छे बेङ्गलोरमा।
मजाको लाग्दैछ है, मलाई चाहिँ प्लेन साइड मनपर्छ। यस्तो सिनहरू हेर्नु है, प्लेन साइडको मजा लाग्छ। प्लेन साइडकोलाई सबैले मनपर्छ। के अरे, डाँडाको है, घाम पर्दा गरम पाउँछ होइन। हामीलाई फेरि हामी डाँडा काँडामा बस्नेहरूलाई त तर गरम चाहिँ सक्दिनँ हामी है। गरम सक्दिनँ, उनीहरूलाई प्लेनमा मनपर्छ होइन। हामी चाहिँ उतापट्टि जाँदैछौँ, बाटो चाहिँ यस्तो छ।
ठिकै थियो कि? बेलामा जानु पर्छ पर्दैन भनेर।
राधा कृष्ण। राधा कृष्ण अरे हो। ड्राइभर हो। ड्राइभर, यहाँ मेरो मम्मी दुबईबाट आएको छुट्टीमा अब जान्छ, मेरो दादाहरू।
तिमीहरूले कहाँ जान्छौ? शिव मन्दिर कहाँनिर? शिव मन्दिर चाहिँ यही हो।
अगाडि हो त्यो एड्रेसको मुनि छ त बाटो।
उता हो।
अहिले आउँदाखेरि निस्किन। बहिनीलाई पुरै राखेर आउन ल।
यो मुनि डल्लै दोकान छ मामु।
यो मुनि?
यो मुनि डल्लै दोकानहरू। बाटो पनि
यो फाइबर बाटो बाटो है। दोकानहरू यो के अरे, मुनि, रोडको मुनि चाहिँ। जग्गा जग्गा हुनुपर्ने, दार्जिलिङमा पनि हुनुपर्ने हो, गाडी राख्ने जग्गा हुँदैन होइन। अरूभन्दा पनि पार्किङहरूको पुरा उयो छ सुविधा है। भएर
हँ?
यहाँ चाहिँ एमबिए। तपाईँले भन्नुहुन्छ होला, फ्रन्टमा बसेर गरेको भए राम्रो हुन्थ्यो है। तर बिहा भएको हुँदैन नि त, त्यसले पनि भिडियो बनाउँछ है। त्यसले गर्दाखेरि अब अहिले यो भिडियो चाहिँ मैले सानोबाटै गरेँ। आइन्दाको म मात्रै बनाउँछु होइन, त्यति बेला चाहिँ म फ्रन्टमा बसेर मात्रै है। अन्त अब धेरै मिठो मिठो कमेन्टहरू गर्दै है, अब गजब हुँदै बस्दैछु, तर मेरोबाट कमेन्ट गएको छैन धेरै जस्तोकोमा हो। त्यसको लागि चाहिँ सरी, म हेर्दै कमेन्ट गरिदिनेछु तपाईँहरूको पनि होइन। मैले मेरोबाट चाहिँ अहिले कमेन्ट किन किन अफ भइरहेछ, घरिघरि अफ हुन्छ, घरि अनै हुन्छ हो। र त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूको कमेन्ट हेर्दै चाहिँ गर्नेछु है। र त्यो एयरपोर्टभित्र पस्दा पनि टिकट उयो गर्नुपर्छ नि है, यहाँतिर पो आएको।
गाडी राख्नु पऱ्यो नि त, त्यहीँ राख्नु दिँदैन हो।
पार्किङको चाहिँ पर्दो रहेछ नि त। 50 रुपियाँ कि कति थियो अस्ति? हाम्रो सासू ससुरालाई ल्याउनु आएको नि त हामी कि। त्यति बेला म र बाजे आएको थियो त्यति बेला हौ। पार्किङको उयो गरेर त्यसलाई मैले उयोलाई पनि भेटेको थिएँ त्यहाँनिर, अर्पणलाई। अर्पणले पनि मान्छे ल्याउनु आएको भन्दै थियो। अब चाहिँ गरमले हेर्नुहोस् न, अनुहारहरू यस्तो हुन थाल्यो हो, यो हेर्नुहोस् न, रातो पिरो हुन थाल्यो हो। गरम नै साह्रो पर्छ हामीलाई चाहिँ। गरम चाहिँ यस्तो हुन्छ। गरममा चाहिँ मलाई फेरि नाच्नु रातो पिरो हुन्छु म चाहिँ हो। अहिले नै हुन्छ होला भनेर सोच्छु, गरममा चाहिँ हामीलाई ठन्डामा बस्ने बानी भएर। हामी कलकत्ताबाट आउँदा पनि यस्तै उयो के अरे, आँपहरू फलेको बोटतिर कस्तो राम्रो देखेको त्यति बेला मालदातिर। यति फलिरहेको बेलामा जाँदाखेरि यही रोड गएको।
एउटा मैला छैन रोड हेर्नु त। कस्तो हुन्छ नि,
सफा, सफा है, एउटा उयो हुँदैन। हाइवे भएर होला।